The town.
आजको कार्यक्रममा पनि खानेपानी र सरसफाइ क्षेत्रलाई कसरी अगाडि बढाउने र सम्पूर्ण नेपालीलाई सुरक्षित गुणस्तरीय खानेपानी तथा सरसफाइ सेवा कसरी प्रदान गराउन सकिन्छ र हाम्रो लक्ष्य 16औं योजनाको लक्ष्य एसडिजीको लक्ष्य कसरी हासिल गर्न सकिन्छ भन्ने विषयमा नै यो छलफल आयोजना गरिएको भन्ने मलाई लागेको छ।
कहिले हामी धाराबाट डाइरेक्ट पानी खान सक्छौँ, हैन? वातावरणको हिसाबले हामी कहिले जहिले पनि जस्तोसुकै क्लाइमेट चेन्ज, जस्तोसुकै विपद आए पनि हामी सधैँ धाराको पानी खान कहिले सक्षम हुन्छौँ। त्यस्तै गरेर नेपालीहरू सफा टोयलेटमा जान, सबै नेपाली सफा टोयलेटमा सधैँ जान कहिले सम्भव हुन्छ र त्यहाँ जहिले पनि त्यहाँबाट निस्केका फोहोरको व्यवस्थापन सधैँ वातावरण अनुकूलन कसरी हुन्छ। त्यस्तै गरेर हामीसँग भएका नेचुरल रिसोर्सेसहरू lake, river, stream, ground water आदि इत्यादिहरूको नसुक्ने गरी रिचार्ज चाहिँ नि कसरी गर्न सक्छौँ र त्यसको क्वालिटी कसरी मेन्टेन गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीबाट आउनु जरुरी छ।
सबैलाई नमस्कार छ। म जगदीश खरेल। राजनीतिले नै देश कस्तो बनाउने, जनतालाई कहाँसम्म पुर्याउने भन्ने कुरा सबै कुराहरू निर्धारण गर्छ र त्यसको सञ्चालन गर्ने र नेतृत्व गर्ने निकायमा हाम्रा राजनीतिक दल र नेताहरू हुनुहुन्छ। त्यस हिसाबले खानेपानी र सरसफाइको कुरा गरिराख्दाखेरि पोलिटिकल कमिटमेन्ट खास गरेर वास सेक्टरमा आज हामी कहाँनिर छौँ, हामीले के गर्न सक्यौँ अथवा सकेनौँ र अब के गर्नुपर्छ भन्ने कुराहरू आज महत्त्वपूर्ण बहस हुन्छ। सबभन्दा पहिला म एउटा के अलिकति कल्पना गर्न यहाँहरूलाई अनुरोध गर्छु भने सबैलाई, तपाईँलाई 24 घन्टाको लागि शौचालयको सुविधा नदिने हो भने, तपाईँलाई 24 घन्टाको लागि खानेपानीको सुविधा नदिने हो भने र तपाईँ यहीँ बस्नु पर्यो भने तपाईँ सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न। जीवनमा पानी र शौचालयको महत्त्व यति धेरै छ भनेर संसारले बुझिसक्दा पनि हामी आज कहाँनिर छौँ? यो बडो मनन गर्नुपर्ने कुरा छ। यही मनन हामीले गर्यौँ। संविधानको धारा 35 को उपधारा 4 मा स्वच्छ खानेपानी र सरसफाइको पहुँच नेपाली जनतालाई हुनेछ भनेर हामीले स्पष्ट रूपमा चाहिँ भनिसकेका छौँ। संविधानले भन्यो, 80 सालमा बनेको नीतिले भन्यो, एक्टले भन्यो, ऐनले भन्यो, भर्खरै रेगुलेसन मान्य मन्त्रीज्यू आएपछि जारी भएको छ। त्यो रेगुलेसनले अझ स्पष्ट रूपमा धेरै कुराहरू भनेको छ। नीतिगत तवरमा र संरचनागत तवरमा हामीले सबै महसुस गर्यौँ, तर कार्यान्वयन जुन प्रभावकारी रूपमा हुनुपर्थ्यो किन हुन सकेन? त्यसैले म मास्टर क्वेसन पहिला पूर्व मन्त्री गणेश शाहलाई राख्न चाहन्छु। तपाईँ बडो एउटा अभियन्ता पनि हो। मैले अघि नै भने आधारभूत सरसफाइ खानेपानीको यो अभियान चलाइराख्दाखेरि त्यत्रो क्याम्पेन थियो, पोलिटिकल क्याम्पेन, अहिले त्यो देखिँदैन, किन होला? कारण के होला? के राजनीतिक दलहरूले वासलाई अलिकति बढी नजरअन्दाज गरेको हो?
ओलीजी यहीँ प्रधानमन्त्री हुँदाखेरि हामीले चाहिँ खुला दिशामुक्त क्षेत्र घोषणा गऱ्यौँ र हाम्रो एसडिजी सम्बन्धी चाहिँ अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छ। तर हामी कमिटमेन्ट गर्ने तर लागू गर्नको लागि चाहिँ त्यो अनुसारको योजना चाहिँ बनाउनेतिर चाहिँ अग्रसरता नलिने र अहिले के जुन अग्रसरता लिए पनि तिनै तहको सरकारले कहिलेकाहीँ एउटै काममा लाग्ने मलाई लाग्छ। त्यो ओभर डुप्लिकेसन और त्यो मैले देखेको के हुन्छ भने सबै। त्यसैले अहिले मैले देखेको सबभन्दा ठुलो चुनौती के हो भने हामी सङ्घीयतामा वासलाई कसरी हेर्ने, सङ्घीय सरकारको के जिम्मेवारी, प्रदेश सरकारको के जिम्मेवारी र स्थानीय सरकारको के जिम्मेवारी। हामी नेपालका राजनीतिक दलहरू खानेपानी सरसफाइ जसलाई कि हामी वास सर्भिसेस भन्छौँ, त्यो प्रति जुन स्तरको गम्भीरता, संवेदनशीलता हुनुपर्ने त्यो छैन, किनभने यो पुस्ता अझै पनि ओडिएफबाटै हुर्केको हो। र यो प्रति जुन किसिमको अझै मैले चाहिँ कहिलेकाहीँ भन्छु, चल्न त चल रहा है, हिँड्न चाहिँ हिँड्या छ, तर जुन गतिमा हिँड्नु पर्यो त्यो गति चाहिँ लिन सकेका छैन। अहिलेको सबभन्दा ठुलो आवश्यकता के छ भने how do you bring innovative ideas in the wash sector, त्यो चाहिँ यसले ठुलो ल्याकिङ।
हस्, धन्यवाद छ पूर्व मन्त्रीज्यूलाई। म पूर्व मन्त्री एवं माननीय कमला पन्तज्यूलाई नै सोध्न चाहन्छु। 6 वर्ष अगाडिसम्म एउटा राजनीतिक अभियानै थियो, त्यो अभियान चाहिँ अहिले राजनीतिक अभियानको रूपमा देखिएन, एक्टिभिटिजको रूपमा मात्रै देखियो। त्यो पनि सरकारले र सरकार अन्तर्गतका निकाय र सरोकारवालाहरूले चाहिँ गरिरहेको देखियो। यसमा राजनीतिक नेतृत्व चुकेको हो अथवा वास्ता नगरेको हो अथवा प्राथमिकतामा नपरेको हो, भएको के हो?
यो चाहिँ प्रायोरिटी छुट्याउन नसकेको। वासको महत्त्व तपाईँले सुरुमै भन्नुभयो, 24 घन्टा हामी टोयलेट र पानीलाई बाहिर राखेर हामी बसौँ, कति गाह्रो हुन्छ, बाँचिन्छ कि बाँचिँदैन भनेर। त्यस्तै त्यो महत्त्व चाहिँ अरू अरूमा प्रायोरिटी भयो, वासमा भएन भन्ने मलाई लाग्छ है। र तपाईँले धेरै एडभोकेसी गरिराख्नु भएको छ, एडभोकेसी गर्ने धेरै हुनुहुन्छ, तर आजको विशेष विषयवस्तु चाहिँ राजनीति र वासलाई कसरी जोड्ने भन्ने। र यो राजनीति हामीले, म पनि एउटा पार्टीको कार्यकर्ता हुँ, राजनीतिक कार्यकर्ता, र हामीले घोषणापत्रमा हरेक पार्टीले यो स्वच्छ पानी र सरसफाइको बारेमा नबोलेको कमै पार्टी होला। अब संविधान हेरी हेरी घोषणापत्र बनाएको हुन्छ, तर घोषणापत्र अनुसारको कार्यान्वयन हुन सकेको छैन।
तपाईँहरूको पार्टी शीर्ष नेतृत्व अथवा राजनीतिक रूपमा कम्तीमा खानेपानी र सरसफाइ मौलिक अधिकारको रूपमा राखेको छ, यसलाई त प्राथमिकतामा राखौँ न भनेर राजनीतिक रूपमा लबिङ पनि त गर्नु पर्यो नि।
संविधान बनाउँदा फेरि हामीले त्यसको गम्भीरता बुझ्यौँ, कार्यान्वयन गर्दा फेरि चाहिँ यो पानीको गम्भीरता अलि बुझेनौँ, खानेपानी सरसफाइको। अब यसलाई चाहिँ यसरी नै एडभोकेसीले पनि अलि यसको गम्भीरताको बारेमा जानकारी देला जस्तो लाग्छ। त्यसपछि सङ्घीय संसदको राष्ट्रिय सभामा जुन समितिमा म अहिले छु, हामीले चाहिँ राष्ट्रिय सभाका सदस्यहरूलाई राखेर एउटा कमिटी बनाएका छौँ, वास कमिटी भनेर। त्यो कमिटीले अलिअलि काम सुरु गरेको छ, तर यो पनि मलाई डर के छ भन्दा एडभोकेसीमै मात्र सीमित हुने हो कि। त्यही भएर यो सबै यो फोरममा, यो आज मलाई महत्त्वपूर्ण फोरम पनि मैले महसुस गरेको छु। सबैले समिति बन्यो, तर राष्ट्रिय सभाले सङ्घीय संसदले एउटा कमिटी बनाएको छ, केही गरेन भन्ने नपरोस्, यहाँहरूले घचघच्याउने, केही सपोर्ट गर्ने।
हाम्रो प्रदेशको मान्य मन्त्रीज्यू हुनुहुन्छ विजया बुढा। तपाईँहरूले काम गरिराख्दाखेरि अहिले सुरक्षित व्यवस्थित खानेपानी अथवा सरसफाइको पहुँच जनतासम्म पुर्याउने कुराहरूमा चुनौती कस्तो भइरहेको छ र राजनीतिक रूपमा तपाईँहरू के गरिराख्नु भएको छ, सङ्घको सहयोग छ कि छैन, अलिकति त्यहाँको अनुभव सेयर गरिदिनुहोस् न।
अहिले पनि हाम्रा कर्णालीका महिलाहरूले अहिले पनि पिठ्यौँमा भारी बोकेर एक एक घन्टा लामो दूरीमा गएर पनि पानी बोकेर पनि खाइरहनु भएको छ। कर्णालीको समस्या हेर्ने हो भने एकदम छ र सङ्घले पनि कर्णाली प्रदेशलाई हेरेको छ, नहेरेको होइन। विभिन्न दात्री निकायहरूले पनि, एनजिओ आइएनजिओहरूले पनि सपोर्ट गरिरहनु भएको छ, तर पर्याप्त मात्रामा अझै पनि कर्णाली प्रदेशले र त्यहाँका जनताले पाउने अधिकार पाउनु भएको छैन। त्यसको लागि हामी कर्णाली प्रदेश सरकार लागिरहेका छौँ।
संविधानले एकल र साझा अधिकार, जिम्मेवारी, कर्तव्य दिइराख्दाखेरि अशोक ब्यान्जु मेयर साहब, धुलिखेलमा तपाईँ केही त गरिराख्नु भएको छ आफ्नो ठाउँबाट, तर यो तीनवटा तहको सरकार र सरोकारवालाहरूको बिचमा कसरी चाहिँ समन्वय सहकार्य राम्रो हुन सक्छ होला, जहाँ चाहिँ हामीले राष्ट्रिय प्राथमिकता नै सेट गरेर सेफली म्यानेज वासको प्रोग्रामहरूलाई अब क्लाइमेट रेजिलिएन्टको पर्सपेक्टिभबाट पनि अगाडि बढाउने हिसाबमा यसरी प्राथमिकता चाहिँ सेट गर्न अब जरुरी छ है भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ?
धुलिखेल नगरपालिका चाहिँ पहिलो नगरपालिका हो जसले नेपालमा खानेपानी सम्मेलन गर्यौँ। नेपालको कुनै नगरपालिकाले गरेको छैन, सरकारले पनि गरेको छैन। पहिलो खानेपानी सम्मेलन गऱ्यौँ।
31% जनताको घर घरमा पानी थियो। मैले एक धारा एक घर अभियान सुरु गरेपछि अहिले 86% जनताको घर घरमा स्वच्छ पानी छ। र संयुक्त राष्ट्र सङ्घले दुईटा स्वच्छ खानेपानी सहर गाउँ घोषणा गरेको छ धुलिखेल नगरपालिकामा। सचिन तेन्दुलकर लगायत विश्वका 15जना मन्त्री र सभासदहरू अन्तर्राष्ट्रिय निकायका धेरै त्यहाँ चाहिँ भ्रमण गर्न आउनु भएको छ। टोयलेट जम्मा हामीले दिशामुक्त बनायो। अब सहर भइसकेपछि माइग्रेसन हुँदै आउँछ। 86वटा टोयलेट बनाउन बाँकी छ। त्यो बनाइसकेपछि सबैको घरमा टोयलेट भएको सहर पनि धुलिखेल हुन्छ। त्यो प्राथमिकता हामीले अहिले राखेका छौँ। अहिले धुलिखेल नगरपालिकामा 53% घरबाट निस्केको फोहोर पानी हामी ट्रिटमेन्ट गर्छौँ। हामीसँग 7वटा ट्रिटमेन्ट प्लान्ट छ। काठमाडौँ विश्वविद्यालय, धुलिखेल नगरपालिका, धुलिखेल अस्पताल लगायत समुदायको पनि छ। त्यति मात्र होइन, नगरपालिकाले नयाँ नीति ल्याएका छौँ। ठुला होटल उद्योग व्यवसायहरूले पनि आफ्नै वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट बनाउनुपर्छ भनेर दुईटा होटललाई ट्रिटमेन्ट प्लान्ट पनि हामी बनाउन लगाएका छौँ। अब क्रमशः सबै होटललाई वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट हामी बनाउँदैछौँ।
तपाईँको नगरपालिकामा तपाईँले अहिले भन्नुभयो नि मैले यति चाहिँ गरेँ है, हाम्रो नगरपालिकाबाट यति परिवर्तन चाहिँ भएको छ है भन्ने कुरा गर्नुभयो नि। तपाईँ त नगरपालिका सङ्घको अध्यक्ष पनि भइसकेका मान्छे हो, पूर्व अध्यक्ष हो। बाँकी नगरपालिका 293वटा नगरपालिकाले गर्न सके सकेनन्, सकेनन् भने त्यसो भए किन गर्न सकेनन्? यो प्रश्न किन सोधेको भने एउटा स्थानीय सरकारले, स्थानीय तहले चाहने हो भने यति हुने रहेछ भनेपछि अरू स्थानीय तहको चाहिँ जुन रूपमा हुनुपर्ने किन हुन सकेन?
पानीमा च्याम्पियन मेयरहरूलाई भोट हाल्नु पर्यो, पानी बुझ्ने मान्छेले मेयर हाल्नु पर्यो, सरसफाइ बुझ्नेलाई हाल्नु पर्यो। भोट हाल्ने बेलामा चाहिँ खराब भए पनि आफ्नै पार्टी, आफ्नै गाउँ, आफ्नै जात, आफ्नै धर्म खोजेर हिँड्यो भने नेता खराब जन्मिन्छ, राम्रो काम हुँदैन। यो आलोचनात्मक चेत अहिले कुरा गरेन भने हामी निकै कमजोर हुन्छौँ। राजनीतिमा यो आलोचनात्मक चेत छैन।
हस्, धन्यवाद छ तपाईँलाई। लक्ष्मी पाण्डेज्यू, गाउँपालिका महासङ्घको तपाईँ अध्यक्ष हुनुहुन्छ। यहाँहरूलाई कठिनाई अथवा कसरी काम गरिराख्नु भएको छ, उपलब्धिहरू खास गरेर वास सेक्टरमा चाहिँ उपलब्धि निकाल्ने कुराहरूमा कतिको चुनौतीपूर्ण छ, समन्वय सहकार्यको हिसाबले कस्तो छ अवस्था?
हिजोको अवस्थाबाट माथि आउन सुरुवात भएको छ, तर जे चाहेको हो सङ्घीयताले त्यो चाहिँ भएको छैन। त्यसको लागि चाहिँ यो सबै योजनाहरू स्थानीयकरण हुनुपर्छ। त्यो स्थानीयकरणमा चाहिँ अलिअलि आँच आएको छ।
तपाईँले भनेको जस्तो गाउँमा पक्कै पनि कठिन छ, सहरभन्दा गाउँमा कठिनै छ हरेक हिसाबले पनि।
हजुर।
तर अब हामीले त बहस अहिले के चलाइरहेका छौँ भने पानी दिएर मात्रै भएन, अब त सुरक्षित स्वच्छ पानी पनि दिनु पर्यो। चर्पी बनाइदिएर मात्रै भएन, अब त्यो चर्पी चाहिँ नि बनाइराख्दाखेरि अब त्यसलाई चाहिँ सेफली म्यानेज, सुरक्षित हिसाबले चाहिँ हामी छ कि छैन, त्यसका विभिन्न इन्डिकेटरहरू त्यो पनि हेर्नु पर्यो।
जगदीशजी, त्यो धेरै महत्त्वपूर्ण कुरा छ। त्यहाँनिर आउने पूर्वाधारहरूको सिर्जना गर्दैछौँ हामीले। त्यो जुन हजुरले भनिरहनु भएको छ, यहाँनिर एउटा चाहिँ सम्बन्ध जोड्न चाहिँ असाध्यै आवश्यक छ क्या। यहाँले भनेको जस्तो सुरक्षित र सफा पिउने पानी, त्यस्ता तपाईँले ल्याएको जस्तै अघि बच्चाको लागि जापानको शौचालयको उदाहरण दिए जस्तो हुनको लागि नेपालमा तीन तहको सरकारको सम्बन्धमा विकास हुनुपर्छ, समन्वय हुनुपर्छ।
म अब एकचोटि फ्लोर ओपन गर्न चाहन्छु, यसलाई अलिकति टु वे बनाउँ जस्तो लागेको छ।
परम्परागत शैलीले, परम्परागत तरिकाले अब हाम्रो आयोजना बन्दैन। हाम्रो छिमेकी मुलुकमा 5 वर्षमा हुने आयोजना, निर्माण सम्पन्न गर्ने आयोजना, समान प्रकृतिको आयोजना हामी तपाईँको 25 वर्ष 30 वर्षमा पनि हाम्रो निर्माण सम्पन्न हुँदैन भनेपछि हाम्रो परम्परागत शैलीले हाम्रो यो आयोजनाहरू बन्दैन।
तीनवटा सी वासमा घुमेको छ। जस्तो एउटा कमिटमेन्ट, घोषणापत्र मान्यज्यूले भनिहाल्नुभयो, जहिले पनि राजनीतिज्ञहरूले कमिटमेन्ट खानेपानीलाई गर्ने, वासलाई गर्ने। अर्को सी कम्प्लेन, कम्प्लेनमा पनि जहिले पनि हामीले चाहे प्रतिनिधि सभा होस् चाहे राष्ट्रिय सभा होस्, सबैभन्दा कम्प्लेन चाहिँ खानेपानीमा देख्छौँ। चाहे रित्तो गाग्री बोकेर आएका कम्प्लेन होन् मन्त्रीज्यू सामुच्च, चाहे अहिले दिल्लीमा चुनाव हारेको होस्, जहाँ पनि एक नम्बर कम्प्लेन, चाहे त्यो अहिले भर्खरै मेलाम्चीको 30-40 वर्ष लागेको होस्, हरेकमा चाहिँ कम्प्लेन सुन्छौँ खानेपानी लाने, अरू कम्प्लेन त्यति हुँदैन। त्यहाँबाट अर्को फेरि कम्युनिकेबल डिजिज आयो, हैजा आयो खानेपानी, कोभिड आयो खानेपानी। यस्तो खानेपानीमा भोलि यही मान्यज्यूहरूलाई र राजनीतिज्ञहरूलाई मन्त्रालयको बाँडफाँड गर्दा खानेपानी मन्त्रालय जुन पार्टीलाई पर्छ उहाँले अछुत मन्त्रालय जस्तो ठान्नुहुन्छ। खानेपानी मन्त्रालय हामीलाई चाहिँदैन। किन? बजेट हेरिन्छ।
कसरी वाटर एन्ड सेनिटेसनको लागि पोलिटिकल लाइमलाइटमा ल्याउनुहुन्छ, स्पेसिफिकली भनिदिनु पर्यो यो सभालाई। अनि एडिसनल रिसोर्सेस, ह्युमन, फाइनेन्स र फिजिकल क्यापिटल ल्याउनलाई यहाँको तर्फबाट के गर्नुहुन्छ?
एउटा चाहिँ हाम्रोमा यो डिएचएमसँग मिलेर चाहिँ वेदर स्टेसनहरू चाहिँ धेरै गर्नु पर्यो। क्लाइमेटको भेरिएबिलिटीहरू के के छ त भन्ने खालको कुराहरू हेर्ने हो भने हामीसँग सफिसियन्ट डाटा छैन। दोस्रोमा चाहिँ यो जति पनि ग्राउन्ड वाटरका हामीले बोरहोलहरू गरिरहेका हुन्छौँ, सिँचाइमा भनौँ होइन, खानेपानीमा भनौँ, यसका सोइल लगहरू चाहिँ छैनन्। कहीँ पनि खोज्यौँ भने हाम्रो डिपार्टमेन्ट अफ इरिगेसनको बोर्डै हाम्रो चाहिँ खारेज भइसकेको छ। भनेपछि यस्तो डाटाबेसहरू कहाँ गएर खोज्ने, एकीकृत रूपमा चाहिँ डाटाबेस म्यानेजमेन्ट कसरी गर्ने, ताकि त्यसले चाहिँ होल इस्ट वेस्ट हाइवेको कोरिडोरमा चाहिँ एक्स्ट्रापोलेसनहरू गर्न सकिन्थ्यो होला। सायद यी प्राविधिक कुराहरूलाई चाहिँ टिपोट गरेर आरएनडी अन्तर्गत बजेट व्यवस्थापन गर्नको लागि चाहिँ अनुरोध गर्दछु।
जलवायु परिवर्तनले पार्ने असरमा खानेपानी क्षेत्र चाहिँ सबैभन्दा संवेदनशील क्षेत्र हो भन्ने कुरा चाहिँ हामीले एकदमै स्थापित गर्न जरुरी छ। अहिले नेपालमा क्लाइमेट फाइनेन्सबाट जे जस्तो तपाईँको डलर के अरे स्रोतहरू चाहिँ जलवायु वित्तको रूपमा आइरहेको छ, अहिले त्यो अन्य धेरै क्षेत्रहरूमा गइसकेको स्थिति छ, जलाधार संरक्षण र अन्य क्षेत्रहरूमा, तर अझै पनि खानेपानी क्षेत्रमा चाहिँ हाम्रो त्यसमा आँखा पुग्न सकेको छैन।
हाम्रा खानेपानी योजना र हाम्रा स्ट्रक्चरहरू 25 देखि 30% भन्दा बढी रनिङ छैनन्। सबभन्दा पहिला त हामीले त्यहाँ ध्यान दिनुपर्छ कि जस्तो लाग्छ मलाई। सबभन्दा पहिलाको पहिलो मेरो दिगोपनामै ध्यान दिनुपर्छ। हामीले बनाउनु त बनाइयो, 98% हामीले खानेपानी पुर्याएका छौँ भन्छौँ, तर त्यसको सस्टेनाबिलिटीको एस्पेक्ट हेऱ्यो भनेदेखि हामीसँग धेरै पोर छ।
मेयर एउटा हुने, उपभोक्ता समितिको अध्यक्ष अर्को पार्टीको हुने, यो ढङ्गले काहीँ त्यस्तो खालको सिर्जना विवादहरू पनि सिर्जना भएको छन्। र तीन तहको सरकारको बिचको कुरा गरिरहँदाखेरिमा चाहिँ जहिले पनि तीन तहकै सरकारले आरोप लगाइरहेको छ, तल पनि दियो काम गर्दैनन्, रिजल्ट ल्याउँदैनन्, माथिबाट हेऱ्यो भने कि बजेट तल दिँदैन, तल चाहिँ भइरहेछ भन्ने खालको चिन्छ। यो तीन तहको बिचको आरोप प्रत्यारोप कहिलेसम्म रहिरहने अथवा कहिले बन्द हुन्छ?
कमला पन्त मान्यज्यूबाटै सुरु गर्छु। जे कुराहरू आयो नि अहिले यहाँ फ्लोरबाट पनि, अब कसरी प्राथमिकतामा पार्ने?
राजनीतिले वासको महत्त्व बुझेको छ, तर यसलाई प्राथमिकतामा पारेको छैन। मैले पनि स्वीकार गरेँ। बजेट विनियोजन हेर्दाखेरि यो प्राथमिकतामा छैन भन्ने कुरा हामीले देखिसक्यौँ।
नेपाली काङ्ग्रेस अथवा माओवादी अथवा एमाले अथवा जसपा, लोसपा, राप्रपा, रासोपा, जो जो जति पार्टीहरू छन् नि नेपालमा, यी सबै पार्टीभित्र WASH, safely manage WASH, inclusive WASH, climate resilient वासको विषयमा बहस अब हुन्छ हुँदैन प्रश्न त्यो। तपाईँका चुनावी घोषणापत्रमा यो बहस आउँछ आउँदैन? संसद र सडकमा तपाईँहरूले बोलिराख्दा, मान्य सांसदहरूले बोलिराख्दा वासका कुराहरू पर्छन् पर्दैनन्, पर्छन् भने कसरी पर्छन्,
सरकार सञ्चालन गर्ने भनेको पार्टीले हो। पार्टीले यसलाई मध्यनजर आफ्नो घोषणापत्रलाई कार्यान्वयन गराउनको निम्ति सबै तहले एडभोकेसी गर्नु पर्यो। र जगदीशजी, समग्रमा भन्ने हो भने हरेक पार्टीले आफ्नो घोषणापत्रमा यो राखेको छ वासको विषय, आफ्नो घोषणापत्र लागू गर भनेर भन्नु पर्यो। र आज एउटा सदस्य सङ्घीय संसदको सदस्यको हैसियतले मैले आफ्नो संसदभित्र राष्ट्रिय सभाभित्र के गर्न सक्छु, अर्कोले प्रदेशभित्र हाम्रो प्रदेशको मन्त्रीज्यूले के गर्न सक्नुहुन्छ, सङ्घीय मन्त्रीज्यूलाई सबैले सहयोग गर्नु पर्यो, खानेपानी मन्त्रालयको मन्त्रीज्यूलाई सबैले सहयोग गर्नु पर्यो।
कसरी बृहत उच्च राजनीतिक कमिटमेन्ट वास सेक्टरमा गराउने? अशोक ब्यान्जु के भन्नुहुन्छ?
नेपाल सरकारले नेपाललाई अब वासमा चाहिँ हामी फर्स्ट सिटी बनाउने देशको भनेर अभियान सुरु गर्ने हो भने नगरपालिकाहरूसँग एग्रिमेन्ट गरौँ, सबै गाउँपालिकासँग एग्रिमेन्ट गरौँ, उसले नीति योजना कार्यक्रम र बजेट तयार गर्नुपर्छ। त्यसमा अभाव भएको कुरा सङ्घ र प्रदेशले के सहयोग गर्ने त्यसको कमिटमेन्ट आउनुपर्छ। र देशव्यापी रूपमा अघि तपाईँले नाम लिएका नलिएका सबै राष्ट्रिय दलका मुख्य मान्छेहरूले टुडीखेलमा उभ्याएर मेरो वासमा कमिटमेन्ट छ भनेर यो देशका सबै पार्टी प्रमुखहरूलाई कमिटमेन्ट गराउनुपर्छ र उसको त्यो घोषणापत्रमा लेख्न लाउनुपर्छ।
हामीलाई चिन्ता के छ भन्दाखेरि स्थानीय तहमा त बरु हामी 5 वर्ष जुनसुकै दलबाट आए पनि 5 वर्ष काम गर्छौँ। त्यसको माथि हेर्दाखेरि प्रदेश र सङ्घमा हेर्दाखेरि असाध्यै यो अस्थिरताले गर्दा हामी चाहिँ मारमा परेका छौँ, चेपिएका छौँ। त्यसकारण हामीलाई माथि यो दलको मन्त्री भन्नेतिर हाम्रो ध्यान अहिले स्थानीय सरकारलाई जाँदैन।
यो सरकार टिकेर राम्रोसँग काम गरेर यो सम्बन्ध विकासको एउटा पार्टलाई बलियो बनाउन सक्यो भने देशको विकासमा चाहिँ टेवा पुग्छ भन्ने कुरा हामीले लागेका छौँ र हामी महासङ्घमा पनि यही आवाज उठाउँछौँ के।
अब यो वासलाई प्रायोरिटीमा राख्ने कुराहरूमा प्रदेशको तर्फबाट चाहिँ के भन्नुहुन्छ मन्त्रीज्यू?
प्रदेशमा बजेट एकदम न्यून छ, स्थानीय सरकारले पनि आश गरेका हुन्छन् र त्यहाँ समस्या हेर्ने हो भने कति छ कति प्रदेशतिर बजेट न्यून छ। हामीले कुनै पनि 2 लाखको योजना पनि दिन सक्ने स्थितिमा प्रदेश सरकार हुँदैन। त्यो भावनाले प्रदेश सरकार एकदम कमजोर नै छ। अहिलेको परिवेश हेर्ने हो भने कि प्रदेश सरकारलाई बलियो बनाउनु पर्यो, होइन भने प्रदेश सङ्घीयता ल्याउने
जसरी प्रदेश सरकार अलिकति कमजोर बनेको छ, बनाइएको छ, बनेको छ अथवा बनाइएको छ, हुनु परेको छ, त्यसको रिफ्लेक्सन वासमा त पर्ने भइहाल्यो, खानेपानी सरसफाइ पर्ने भइहाल्यो।
एकदम एकदम।
एकचोटि फाइनल राउन्ड क्वेसन लिन्छु।
The political commitments, I think, are very important, and once everyone is committed, all the political parties are committed. Inadequate sanitation basically leads to 1.5% of the cost of the percentage of GDP which the country is bearing. Right now, globally, there's evidence through these studies that 4.3% of GDP is being basically targeted or is being lost because of the poor and inadequate access to climate resilient and safely managed sanitation.
वास सेक्टरलाई इन्हान्स गर्नको लागि हामीसँग चाहिँ गभर्मेन्ट एकेडेमिया र इन्डस्ट्रियल लिङ्केजको लागि आगामी योजनाहरू के छन्, हाम्रो प्लान के छ? जबकि चाहिँ एउटा मिनिस्ट्रीले काम गर्दाखेरि एकाडेमियाको रिसर्च बेस्ड भएर काम गर्नुपर्छ कि पर्दैन, त्यो कुराको लागि मिनिस्ट्रीसँग प्लान छ कि छैन भन्ने कुराको आन्सर चाहिँ म माननीय मन्त्रीज्यूबाट चाहिँ सुन्न चाहन्छु।
यो नेपालको वास सेक्टर इन्क्लुसिभ छैन। पोलिटिकल पार्टीहरूको जुन मेनिफेस्टोमा लेखेको छ त्यसको इमान्दारितापूर्वक पालना भएको छैन। र तेस्रो कुरा, तीन तहले, सङ्घ, प्रदेश र स्थानीय तहले कानुन बनाउँदै गर्दा यति धेरै कन्ट्राडिक्सन, यति धेरै बाजिने कुराहरू जुन तपाईँहरूले लेख्नु भएको छ, यसले गर्दा वकिल पाल्ने बाहेक अरू केही काम छैन। धन्यवाद।
हस्, धन्यवाद छ।
राष्ट्रिय रूपमा समस्या के रहेछ भने हामीले विनियोजन गरेको बजेटै खर्च गर्न सकिरहेका छैनौँ। खानेपानीमा पालिका स्तरमा खानेपानी क्षेत्रमा विनियोजन गरेको कति प्रतिशत चाहिँ खर्च हुन सकेका छ, कति सकेका छैन, प्रदेश स्तरमा कति प्रतिशत सकेका छ, कति प्रतिशत सकेका छैन र राष्ट्रिय स्तरमा कति प्रतिशत सकेका छ, कति प्रतिशत सकेका छैन, त्यहाँ ग्याप तपाईँले फाइन्ड आउट गर्नुभयो भने किन भएन त?
नेपालको कन्टेक्स्टमा हाम्रो सबै कुरा चाहिँ एकदमै मिडियममा छ र कुन एउटा कमिटमेन्टको पनि जुन कमीको कारणले गर्दाखेरि र रिसर्चरलाई चाहिँ लेस प्रायोरिटाइज भएको कारणले गर्दाखेरि आज स्थिति भोग्नु परेकोले गर्दा म एउटा जेन्टल सजेसन के दिन चाहन्छु भन्दाखेरि हाम्रो सबै पोलिसीमा पनि रिसर्चरहरूको इन्भल्भमेन्ट चाहिँ हुन एकदमै जरुरी छ। अनि बल्ल हामी चाहिँ पानी चाहिँ 100%मा पुग्छौँ।
हस्
Thank you so much.
हस्, धन्यवाद।
पोलिटिकल लेभलमा पनि के बुझ्नुपर्ने जरुरी छ भने हिँड्यो पाइला मेट्यो जस्तो भइरहेको अवस्था, कुनै चाहिँ हामीले आयोजनाहरू बनायौँ या धारा टङ्की बनायौँ, त्यसलाई पछि मर्मत सम्भार गरिएन भने त्यो चाहिँ बिग्रिन्छ, भत्किन्छ। त्यसले गर्दा पोस्ट इम्प्लिमेन्टेसन सपोर्ट र मेन्टेनेन्सको प्रोभिजन चाहिँ पोलिटिकल लेभलबाट पोलिसीमा ल्याउनुपर्छ भन्ने कुरा मैले जोडेँ।
प्रोजेक्टहरू हामीले बजेटिङ र प्रोग्राम बनाउँदाखेरि जति पनि प्रोग्रामहरू छन् गाउँपालिका र प्रदेश र सङ्घीय सरकारमा ती आयोजनाहरू कार्यक्रम र नीतिलाई बनाउँदाखेरि हरेक प्रोग्रामले चाहिँ 6.1 र 6.2 मा कहाँनिर हिट गर्यो, हाम्रो स्ट्याटस कहाँनिर हो, हाम्रो रिसोर्सलाई चाहिँ टार्गेटिङ गऱ्यौँ कि गरेनौँ भन्ने हो। त्यो सेन्समा चाहिँ हाम्रा प्रोजेक्टहरूलाई पोलिसी र प्रोग्रामहरूलाई चाहिँ अलाइन गरेर पोलिटिकल कमिटमेन्ट आयो भने यसमा पोलिटिकल मात्र भन्दैन, पोलिटिकलभन्दा फर्दर हायर टेक्नोक्राट लेभलमा चाहिँ यो कमिटमेन्ट एसडिजी 1 र 6 के अरे 6.1 र 6.2 को त्यो बजेट र प्रोग्राम अलाइन छ कि छैन भन्ने क्वेसन र कमिटमेन्ट सँगै आयो भने त्यो इम्प्लिमेन्टेसन त्यो डिरेक्सनमा हामी जान्छौँ भन्ने हो।
हस्, thank you sir.
हस्, thank you.
Sir please. Ganesh मान्यज्यू, पूर्व मन्त्रीज्यूलाई पनि यसरी अगाडि बढौँ भन्ने कुरामा के छ?
अब चाहिँ climate resilience safely manage water सर्भिसेसको लागि चाहिँ पुनः चाहिँ मन्त्रालयले पनि हामीलाई साथ दियो भने, मन्त्रालय अगुवाई गर्यो भने हामी चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश जहाँ जहाँ जानुपर्छ त्यसको चाहिँ अगुवाई गर्नमा चाहिँ सहयोग गर्छु।
म हाम्रो सभापति मार्फत वासलाई यो स्वच्छ खानेपानीको व्यवस्था र सरसफाइको कुरामा उहाँ प्रतिबद्ध गराउन सक्छु भन्ने मलाई विश्वास छ।
र सँगसँगै तपाईँको दायित्व त राष्ट्रिय सभामा हुनुहुन्छ, संसदमा पनि वासको सेफली म्यानेज वासको आवाजहरू बुलन्द भएको समाचार हामीले पढ्न पाउँछौँ नि।
म सक्छु। म त हरेक हप्ता मिटिङ गरिरहेको छु, सुन्नै पर्दैन, तपाईँले सुन्नु भएर रहन्छ।
एकचोटि ताली बजाउँ उहाँको लागि। धन्यवाद।
मैले त कमिटी नै बनाएर अगाडि बढिरहेको छु, रिक्स म लिइरहेको छु मैले।
अब मान्यज्यूलाई मैले धन्यवाद दिएँ। यो सबै काम गर्ने भनेको त सरकारले हो, सरकार मार्फतै जाने हो र अन्तिममा सरकारको प्रतिबद्धता यो भाषणबाजी थियोरिटिकल होइन है मन्त्रीज्यू, ठ्याक्कै बुँदागत रूपमा अब हामी यसरी अगाडि बढ्छौँ भन्ने हिसाबले गरिदिनु होला। र म क्लोजिङ रिमार्क्स साथसाथमा चाहिँ कमिटमेन्ट साथसाथमा चाहिँ चेयरको रूपमा किनोट स्पिचको लागि माननीय मन्त्रीज्यू यहीँबाट बोल्न सकिन्छ, हार्दिक अनुरोध गर्दछु।
मैले आज यसो बस्दै गर्दा यसो मेरो दिमागमा आयो कि खानेपानी मन्त्रालय, म पनि एउटा राजनीतिक दलको मेम्बर त छु, अनि म राजनीतिक दलको मेम्बर भएको हुनाले पहिला म आफ्नो पार्टीबाट किन नसुरु गर्ने, यसकारण म आफ्नो पार्टीको केन्द्रीय समितिबाट निर्णय गरेर आउँछु, म यो प्रतिबद्धता गरेँ। त्यति मात्र होइन, म खानेपानी मन्त्रीको हैसियतले, नेपाल सरकारको मन्त्रीको हैसियतले मैले यो कुराको क्याबिनेटमा पनि म प्रस्ताव लान्छु, यो कुरा म प्रतिबद्धता गरेँ यहाँ। दोस्रो कुरा, खानेपानी मन्त्रीको हैसियतले र एउटा राजनीतिक कर्मीको हैसियतले सबै राजनीतिक दलका अध्यक्षलाई खानेपानी मन्त्रीको हैसियतले म लिखित प्रस्ताव उहाँहरूले पठाउँछु, अनुरोध पत्र पठाउँछु कि तपाईँहरूले आफ्नो पार्टीबाट कार्यान्वयन गर्न लगाउनुहोस्, यसरी यसरी जाने भने हामीले त्यसमा बुन्दा वक्त लेखेर, बुन्दा बुन्दा लेखेर पठाउने भनिकन म यहाँहरूको बिचमा जानकारी गराएँ। यो राजनीतिक रूपमा मैले यहाँ कुरा राखेँ, यो पोलिटिकल कुरा भयो। आजको छलफल यो महत्त्वपूर्ण छलफल पनि हो र समय पनि गजबको समय रहेछ, किनकि फागुन 15बाट हामी बजेट बनाउन सुरु गर्छौँ, त्योभन्दा अगाडि नै हामी यो बैठक गरेका छौँ। त्यस कारणले गर्दा वासमा चमत्कार गर्नको लागि, वास सेवालाई विस्तार गर्नको लागि हामी बजेट कसरी बनाउने त, त्यसको पूर्व सन्ध्यामा एक किसिमको यो छलफल गरिरहेको छु। र आजको छलफलमा जुन प्रकारको राय सुझाव आएको छ त्यो सुझावको मध्यनजर गर्दै हामी बजेट बनाउँछौँ। फेरि मेरो बानी कस्तो छ भने यहाँ त धेरै क्यामेरा लागेको छ, यति क्यामेरा त कमै लाग्छ मेरो कार्यक्रममा, आज धेरै क्यामेरा हेरिरहेको छु म, होइन, म पनि आज भागमानी छु, यति क्यामेराको बिचमा बोलिरहेको छु, होइन। त्यस कारणले गर्दा म एउटा बोलिरहेको छु तपाईँहरूको बिचमा, मैले बोलेपछि पुरा गर्छौँ कि बोल्दैनौँ, जति बोल्छौँ पुरा गरेर देखाउँछौँ।
हस्, धेरै धेरै धन्यवाद छ। आज असाध्यै महत्त्वपूर्ण बहस भएको छ। माननीय मन्त्रीज्यूले अघि नै भनिसक्नु भएको छ आज धेरै क्यामेराहरू छन् र आज बोलेका प्रतिबद्धताहरू क्यामेरामा रेकर्ड भएको छ। त्यसैले जुन जिम्मेवारपूर्वक, जुन जवाफदेहिताका साथ यहाँहरूले राजनैतिक प्रतिबद्धता आज व्यक्त गर्नुभएको छ त्यो पुरा होस् र माननीय मन्त्रीज्यूबाट बुँदागत रूपमा म अब यसरी अगाडि बढ्दैछु भनेर तपाईँले भनेको कुरा तिनवटा बुँदा म फेरि एकचोटि सम्झाउन चाहन्छु। हरेक पार्टीका अध्यक्षलाई भेट्नेछु र यसको प्राथमिकताबारे उहाँहरूलाई म पत्र नै दिन्छु भन्नुभएको छ। क्याबिनेटमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो प्रस्तावै लिएर जान्छु भन्नुभएको छ प्राथमिकतामा राख्ने हिसाबले, र लाइन मिनिस्ट्रीदेखि स्टेक होल्डरसम्म म बहसलाई अगाडि बढाउनेछु। सेफली म्यानेज वास यो कुरा अब प्राथमिकतामा पर्छ, राष्ट्रिय र राजनैतिक प्राथमिकता दुवैमा पर्छ भन्ने खालको जुन प्रतिबद्धता आजको प्यानलिस्ट र सरकारको तर्फबाट माननीय मन्त्रीज्यूबाट आएको छ र यहाँहरूबाट पनि प्रश्न तथा सुझाव आएको छ, यो कार्यान्वयनतिर जाओस् र यो रेकर्डमा रहन्छ है। यो फेरि पनि अनुरोध यहाँहरूलाई गर्दै यो समय संवाद कुराकानीको लागि र प्यानल डिस्कसनको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
Talk of the Town.